को खेल, आजको खेल सुदूरपश्चिम भर्सेस एफएफ। र पहिलो सर्भिस रहेको छ सुदूरपश्चिमको। हेलो, म बाबु धनगढी। बाबु वाउ, ल म गेममा छु बाबु, गेममा छु। ल एफएफ को 2 अङ्क रहेको छ भने सुदूरपश्चिमको 0। वाउ, सुदूरपश्चिमको 1 अङ्क रहेको छ भने चेक लागेको छ नि।
4, सुदूरपश्चिम 4। आमामा खतरा हान्ने खेल भनेको यस्तो हो क्या। आमा यस्तो खतरा है, यस्तो खतरा हो। आमामा है, त्यो को बाहिर गएको छ काका, को यता कस्तो खतरा हान्ने। सशस्त्रले 9 अङ्क लगेको छ। खतरा खेलेको यार। अहिलेसम्मको अङ्क हेर्दा एफएफको 10 अङ्क रहेको छ भने सुदूरपश्चिमको 4 र टाइम लगेको छ, लिएका छन् र टाइम समाप्त भएको छ। क्यामेरा मोबाइल त्यही थियो होला। यहाँबाट राम्रो आउनु टाढा पर्छ क्या त्यो, जुम लेस भ्याउँदैन। के जित्नु खतरा रहेछ यार, एफएफ जित्नु मेरो खतराको छ, ए उसले जित्छ त, गन्ने खतरा छ, गन्नेको आर्मी खतरा हुने हुन्छ। भेट आज होला सायद। Oh my God, spike र सुदूरपश्चिम 6 छ भने एफएफको 11 अङ्क रहेको छ। आमामा चोखो हान्छ त यार। सत्र तर मोबाइलै पावर हान्छ है। बल त यहाँ आउला यार, झ्याम्म लामको फालिदिन्छ। र लगातार एफएफले अङ्क थप्दै गइरहेको छ र 13 अङ्क पुऱ्याएको छ एफएफले भने सुदूरपश्चिमको 6 अङ्क रहेको छ। एफएफ 13 अङ्क रहेको छ भने सुदूरपश्चिम 6 अङ्क रहेको छ। ए बुम स्पाइक रहेको थियो तर बल आउट हुन पुगेको छ। कस्तो बल हानिदिएको है।
अङ्क भएको छ। मिस गरेका छन् एफएफका खेलाडीले, स्पाइक थियो तर मिस गरेका छन्। र सुदूरपश्चिमको लागि कमब्याक पनि हुन सक्छ। अङ्क 9 रहेको छ भने एफएफको 14। र बल आएन, जस नम्बर 6 खेलाडीले जालीमा राखेको छ सर्भिस बल। र अहिलेसम्मको अङ्क हेर्दा एफएफको 15 अङ्क रहेको छ भने सुदूरपश्चिमको 9 अङ्क रहेको छ। र पुनः एक अङ्क थपेको छ एफएफले। र फेरि सुदूरपश्चिमको केही खेल कमजोर देखिएको छ अहिले। र एफएफले लगातार अङ्क थप्न सफल भइरहेको छ र 17 अङ्क पुर्याएको छ र 8 अङ्कको अग्रता कायम राखेको छ एफएफले। 10 नम्बर 1 स्पाइक र वो what boom spike हानेका छन् सशस्त्रका 10 नम्बर 10 का प्लेयर निकै राम्रो देखेका छन् यहाँ। र पुनः सुदूरपश्चिमको प्रहार रहेको थियो, बुम हानेका छन्, चेकआउट हुन पुगेको छ र एफएफले पुनः 18 अङ्क थप्न सफल भएको छ। बल आउट हुन पुगेको छ र सुदूरपश्चिमको 10 अङ्क रहेको छ र 8 अङ्कको अग्रता कायम राखिरहेको छ एफएफले, 10-18। र बल राइट भएको छ, 11 अङ्क रहेको छ। र 10 नम्बर जर्सी नम्बर 3 का खेलाडीले सुदूरपश्चिमका खेलाडीले मिस गरेका छन् सर्भिस। र खेलाडी यहाँ परिवर्तन भएको सङ्केत देख्न सक्छौँ हामीले। 19-11, एफएफ 19, सुदूरपश्चिम 11। वाओ, 20 रहेको छ एफएफ को। लगातार निकै चलाकीपूर्ण खेल खेलेका थिए पश्चिमी खेलाडीले, तर बल सुदूरपश्चिमको 12 अङ्क रहेको छ र एफएफको 23 अङ्क रहेको छ। 11 अङ्कको अग्रता कायम र राम्रो स्पाइक हानेका थिए। वाउ, र बल र अन्तिम अङ्क पनि हुनसक्छ। यो पहिलो सेट हो, एफएफको लागि यो अङ्क अन्तिम हुन सक्छ। र 24-12 रहेको छ पहिलो सेटको यो खेलमा एफएफ भर्सेस सुदूरपश्चिम। र सुदूरपश्चिमको 13 अङ्क रहेको छ भने एफएफको 24 अङ्क रहेको छ। 13-24 अन्तिम अङ्क पनि हुन सक्छ एफएफको लागि। पहिलो सेट एफएफले जितेको छ र पहिलो सेट एफएफले आफ्नो पोल्टामा हात पारेको छ भने अबको दोस्रो चरणको खेल हुन गइरहेको छ। दोस्रो सेट पहिलो चरण एफएफले जितेको छ। त्यहाँबाट हान्नु आउँदो रहेछ उताबाट, उताबाट पछि हानौँ ल बोल्छौ। र दोस्रो सेटको खेल रहेको छ र एफएफको अङ्क 1 रहेको छ भने सुदूरपश्चिमको 0। Wow, second set comeback गर्न सक्छ सुदूरपश्चिमले। 2-1 अङ्क रहेको छ। को फोहोर हानेको छ हेर्नुहोस् यार, त्यो त यार केटाहरू को पर हानिदिने के, को पर हाने यार है। ल बस भन न आउँदा। आहा, 4-2 अङ्क रहेको छ। एफएफको 4 रहेको छ भने सुदूरपश्चिमको 2 अङ्क। 3-4, सुदूरपश्चिम 3। 5 4 4, सरी एफएफको 5 अङ्क रहेको छ भने सुदूरपश्चिमको 4, 5-4, 5 बराबरी। आमा, चिनेको छ मलाई। राम्रो हान्छ है। 7 बराबर। आहा, ठाडो हान्छ हौ। र सुदूरपश्चिमको 9 अङ्क रहेको छ भने एफएफको 8, 9-8। सुदूरपश्चिमले अहिले खेल देखेको छ। अब ओ र क्राउड देख्नुहुन्छ तपाईँले। र 9 बराबरी र 11-9 रहेको छ। एफएफले अहिले 11-9, 12-11, 12 बराबर। अहिले निकै सुदूरपश्चिमले आफ्नो खेल सुधारेको छ र कमब्याक गर्ने चान्समा रहेको छ। बिग चान्स गुमाएका छन् जर्सी नम्बर 5 का खेलाडीले। राम्रो स्पाइक थियो तर जालीमा लागेको छ बल। ब्याक बोक्यो हो त, कस्तो खतरा हान्न मजाले। 13 बराबर। झार्नु।
14-13। कस्तो आउट हानेको यार। यो जाला है ब्रो, यहाँ नलगाम आरएस। 17-14। र अहिले एफएफले अङ्क अग्रता कायम राखेको छ, 3 अङ्कको अग्रता राखेको छ भने 17-14 रहेको छ। टाइम लिएका छन् खेलाडीहरूले। 15-17। कहाँ जानु? 18-16। आहा, बल आउट र 20-17। कुराहरू बल आउट 21-17। 22 बनाइसक्यो त यार। 22-17। आऊ, चान्स कटेको छ क्या। 23 बजेको है, 23-17। अनि एक सेट छ त, पाँच नम्बर र 23-17 रहेको छ। कस्तो हानेको छ, 24 अङ्क। 18-24।
18-24 रहेको छ। सुदूरपश्चिम 18, एफएफ 14, 19-24। Ball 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 easy ball खेलाएका छन्। अब मार्यो अब। वाउ what आहा खतरा बनायो त। कमब्याक गरेको छ 20-24। छ्या र खेल समाप्त भएको छ। दुई सेट एफएफले जित निकालेको छ भने अब र तेस्रो सेट सञ्चालन हुन गइरहेको छ र अबको एक सेट सुदूरपश्चिमले जित्यो खण्डमा पुनः अर्को खेल हुनेछ र एफएफले यो खेल जितेमा यही समाप्त हुनेछ यो खेल। सुदूरपश्चिमको लागि निकै चुनौतीपूर्ण खेल रहेको हुनेछ। अबको यो सेट भने निकै महत्त्वपूर्ण खेल हुनेछ। सर्भिस रहेको छ सुदूरपश्चिमको। ओ र खाता खोलेको छ सुदूरपश्चिमले। एक अङ्क, 1-0, 1-0। आहा टाउकोमा हान्छ त हाइटी मान्छेहरू है। खोलेको छ 1-1 बराबर, एक बराबरी। दोस्रो तल हाने र एफएफ को 3 अङ्क रहेको छ। 3-2 के भयो 2-3। आहा एफएफ 5, सुदूरपश्चिम 2, 5-2, 7-2, 5 अङ्कको अग्रता कायम राखेको छ एफएफले छन्।
7-2। माथिको आउन लागेन क्या यसलाई। 3-7। पावर हानेको। 8-3। 9 अङ्क लगिसक्यो। 4-9। 10 अङ्क रहेको छ एफएफको। 10-4। त्यसको पावर कस्तो खतरा है। 11-5। कस्तो लो हानेको क्या बल पुरै हेरिदिन्छु त खतरा के। 13-5। झोला बोकिरहनु हरि पार्ने माथि घनश्याम चौधरी। गेम छ यहाँ, म पछि कल गर्छु सर है। कसले? 15-5। कस्तो फालेको के। आहा
र हामीले भने खेलाडी
त्यो
त्यसमा रहेको छ
अनि त्यहाँ ओभर 17-5 अङ्क रहेको छ। निकै फराकिलो अङ्कको अन्तर रहेको छ एफएफको। र एक अङ्क थप्न सफल भएको छ सुदूरपश्चिम। 6-12, 11 अङ्कको अग्रता कायम राखेको छ एफएफले। 7-18। को फोन गर्ने मलाई? आम्बो हजुर, म यता धनगढी। ए दिपिका यहीँ छिन्। दाइ
हजुर हजुर, ए यता त्यही गेमको लागि
9-18,
नै यहाँ।
19-10। कहाँ फाल्दियो के? इजी खेल्दा छ र इजी। सुदूरपश्चिम 12, एफएफ 19, 12-19, 21-12, 13-21, वा 14-22। हेरी हेरी हान्छ। हजुर 23-14। वा लकी बल है, लकी बल। त्यो 15-23 ल्यान यहाँ हुन्छ। 24 अङ्क रहेको छ। 16-24। सुदूरपश्चिम 16 र एफएफ 24। र अन्तिम अङ्क पनि हुनसक्छ। खेल समाप्त भएको छ।